नमस्कार सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, मातापिता, काका मामा जसले धर्मको प्रेम गर्नुहुन्छ, धर्मको मार्गमा हिँड्न चाहनुहुन्छ, सबैलाई म ओमजी गौतम फुकेटबाट अभिवादन गर्न चाहन्छु। र म आज विपश्यनाको विषयमा अलिकति कुरा गर्न जाँदैछु। के त भन्दा हामी सबै प्राणीहरू यस मर्त्यलोकमा जन्मिएर आएपछि हाम्रो जीवनमा अनेक अनेक अनुभवहरूको सामना गर्नुपर्छ। जीवनमा हामीले सामना गर्ने दुई प्रकारका कुराहरू छन्, दुःख र सुख। बाल्यकालदेखि बुढो हुन्जेलसम्म हामीले कहिले भयो र पुग्यो भन्ने महसुस गरिएन। जीवनमा आफ्नो इच्छा र चाहना पुरा गर्न साथै आफ्नो परिवारको आवश्यकता पुरा गर्न हामी सङ्घर्ष गरिरह्यौँ। हामी कहिल्यै सुखी भएनौँ अथवा केही कुराको लाभमा क्षणभर खुसी त भयौँ तर सुखी भने हुन सकेनौँ। फेरि हामी मानिसहरू सामाजिक प्राणी हौँ। हामी समाजमा अन्य प्राणी एवं मानिसहरूसँग विभिन्न जातीय, विभिन्न वर्ण, विभिन्न वर्गहरूसँग व्यावहारिक रूपमा, लोकचारिक रूपमा घोलमेल भएर रहन बाध्य हुन्छौँ र रहन्छौँ पनि। अवश्य नै आफ्ना नजिकका र दूरका मानिसहरूको कारण होस् या आफ्नै कारण मानसिक, बौद्धिक, शारीरिक दुःखहरूको सामना गर्नुपर्छ। मौसमको कारण, प्रकृतिको कारण, प्रकृति प्रकोप, रोग, भय, जीर्णता र अरू हामीले सोच्दै नसोचेका दुःखहरू सामना गर्नुपर्छ। जीवनमा कहिले तोकेको चिताएको जस्तो हुन पाउन सक्दैन। हामी कतिचोटि ठोक्कर खान्छौँ, लड्छौँ, ढल्छौँ, हार खान्छौँ। हामीले किन यस्तो हुन्छ भनेर एकछिन विचार गर्दैनौँ, बरु अरूलाई नै दोषी ठहर्याउँछौँ, अरूतिर औल्याउँछौँ, तर आफूतिर कहिल्यै फर्केर हेर्दैनौँ। यो आखिर किन होला? जीवनमा सबैलाई सुख, शान्ति र आनन्द चाहिएको हुन्छ, तर त्यसको उल्टो परिणाम दुःख, शोक, असन्तुष्टि, अशान्ति मिलिरहेको हुन्छ तपाईँ हामीलाई। अझै लोभ, क्रोध, मद, मात्सर्य, ईर्ष्या, भयको भुमरीमा आफूलाई आफै घुमाइरहेका हुन्छौँ, अहङ्कारमा डुबेका हुन्छौँ, असुरक्षित र सन्तप्त रहन्छौँ। हामी सबैलाई मर्नको डर छ, मरेर के हुने हौँ भन्ने चिन्ता छ, तर जिउने कला जानेकै छैनौँ। हामी हाम्रो जीवनमा राम्रोसँग जिएकै छैनौँ, त्यसैले हामी मर्नको लागि तयार भएका छैनौँ। हाम्रो जीवनलाई उचित ढङ्गले जिउन र आखिरमा मर्न तयार हुन धर्मको मार्गमा अवश्य हिँड्नै पर्छ। धर्म सम्प्रदाय धेरै किसिमका हुन्छन्। संसारमा लगभग 450वटा धर्म सम्प्रदायहरू छन्। सबैको सर्वोत्तम लक्ष्य एउटै हो। त्यो लक्ष्य प्राप्त गर्नभन्दा पहिले वर्तमानमा सही ढङ्गले जिउन पनि आवश्यक देखिन्छ। यदि हामी जिउन चाहन्छौँ र अन्त्यमा सर्वोत्तम लक्ष्य प्राप्ति गर्न चाहन्छौँ भने एक न एक मार्ग अपनाउनै पर्छ। संसारका धेरै सम्प्रदायहरू दुई प्रकारका मार्ग प्रसिद्ध छन्। ती हुन् भक्ति मार्ग र ज्ञान मार्ग। दुवै मार्गमा ध्यानको अति नै आवश्यक पर्छ भन्ने दुई मत छैन। त्यसबाट मात्र व्यक्तिको जीवन प्रारब्ध अनुसार आआफ्नो रुचि र सरलतामा निर्भर गरेर मार्ग छुट्टिन्छ। म यहाँ ज्ञान मार्गको विषयमा कुरा गर्न चाहन्छु, जो ध्यान बिना असम्भव छ। ध्यानबाट समाधि र प्रज्ञाको प्राप्ति हुन्छ। ध्यान विधिहरू पनि विभिन्न प्रकारका छन्। संसारमा सबैभन्दा उत्तम मानिएको ध्यान विपश्यना हो। विपश्यना भन्नाले विशेष प्रकारले हेर्नु वा देख्नु भनेर बुझौँ। म यहाँ भगवान बुद्धले स्वयं प्रतिपादित गरी निर्वाणको साक्षात्कार गर्नुभएको अथवा सम्मासम्बुद्ध भगवानद्वारा ग्यारेन्टी गरिएको भनौँ, त्यो विपश्यनाको बारेमा भन्न चाहन्छु। यो कल्याणकारी विद्या गुरु शिक्षा परम्पराबाट आजसम्म यथावत रहेकोमा हामी आफूलाई भाग्यमानी भन्न। यही गुरु शिक्षा परम्परा अनुसार यो अमूल्य विद्यारत्न म्यानमारमा गुरु भन्ते लेडी स्याडीजीबाट स्याजी उबाखिनज्यूले प्राप्त गरी विश्व विपश्यनाचार्य सत्यनारायण गोयङ्काज्यूलाई सिकाउनु भएको थियो। र अन्त्यमा स्याजी उबाखिनले गुरु दक्षिणा स्वरूप गुरु गोयङ्काजीसँग भन्नुभयो, यो कल्याणकारी विद्या भारतमा र विश्वमा प्रचार गरिदिन माग गरे पश्चात गुरुजीले भारतबाट सुरु गर्नुभएको हो। अहिले विश्वमा 300वटा भन्दा बढी गोयङ्का ध्यान केन्द्रहरू छन्। थाइल्यान्डमा 9वटा ध्यान केन्द्रहरू अहिलेसम्म बनिसकेका छन् र त्यसमध्ये नखन सीथमराटस्थित धम्म पुरानो ध्यान केन्द्र एक हो। हाम्रो भाग्यवश वर्षमा एकचोटि 10 दिने ध्यान शिविर नेपाली भाषीहरूको लागि मात्र, ओन्ली फर नेपाली स्पिकर्स भनेर उपलब्धि छ यहाँ। त्यसैले म सबैलाई हार्दिक अनुरोधका साथ निमन्त्रणा गर्न चाहन्छु, आउनुहोस्, ध्यान शिविरमा भाग लिनुहोस्। यहाँ कुनै धर्म वा सम्प्रदायको लागि मात्र भनेर तोकिएको छैन। सबै धर्म वा जातिलाई यहाँ स्वागत छ। कसैले मानेको वा विश्वास र आस्था गरेको धर्म र संस्कृति परम्पराको निन्दा हुँदैन यहाँ। 10 दिनसम्म पञ्चशील अष्टशीलको पालना गरी आर्य मौनमा रहेर शिक्षा लिने मौका पाइन्छ। गुरु गोयङ्काजीको निर्देशनमा उहाँकै आवाजमा 3 दिनसम्म आनापानसतीको प्रशिक्षण हुन्छ। चौथो दिनदेखि विपश्यनामा प्रवेश गराउनुहुन्छ। दिनमा एकपटक आफूले नबुझेको कुरा सहायक शिक्षकसँग सोध्न सकिन्छ र राति गुरुजीको प्रवचन हुन्छ। मानौँ दिनभरिको अनुभव गुरुजीले आफ्नै लागि भन्नुभएको हो कि जस्तो पनि फिलिङ हुन्छ। शाकाहारी भोजन र बस्नको लागि प्रत्येक व्यक्तिको लागि छुट्टा छुट्टै बाङ्लोहरूको व्यवस्था मिलाइएको छ र सबै सुविधाहरू उपलब्ध छ। हुनसक्छ तपाईँले तपाईँको जीवनको हर प्रश्नको उत्तर यस 10 दिनमा पाउन सक्नुहुन्छ। सबैले एकचोटि गुमाउनै नहुने अवसर हो यो। त्यसैले यो क्लिपलाई सेयर गर्नुहोस् र सबैले देख्न पाओस्। तल हामीले कमेन्ट बक्समा कन्ट्याक्ट हालिदिएका हुन्छौँ, त्यसमा कन्ट्याक्ट गर्नुहोस्। नभुल्नुहोस् है, प्रवेश शुल्क छैन, एन्ट्रेन्स फी लाग्दैन हजुर। त्यसो हुँदाखेरि आउनुहोस्, सबैले आफ्नो जीवन जिउने कला सिक्नुहोस्, यो मौका नगुमाउनुहोस्। स्वागत छ। भवतु सर्व मङ्गलम।